भागवत भगवानको। जरासन्ध नाम गरेका राजाका मुकुट आज परीक्षित नाम गरेका राजाले धारण गर्दै दिग्विजयको निम्ति शिकार खेल्नको लागि धनुष बाण भिरेर यात्रा गर्दै हुनुहुन्छ। जाँदा जाँदा धेरै यात्रा गरिसकेपछि राजामा बडो भोक लागेको हुन्छ, प्यास लागेर आउँछ। अनि जब त्यो मुकुट शिरमा प्रवेश गरेको थियो, त्यो कलीले पनि के विचार गर्यो भने यो मुकुट आफ्नो धनले बनेको मुकुट होइन, यो मुकुट न्यायले युक्त भएको मुकुट होइन, यो मुकुट अन्यायले युक्त भएको मुकुट हो, यो मुकुट चोरेर ल्याइएको मुकुट भएको हुनाले यो मुकुटमा म गएर बस्न सक्छु भनेर आज कली गएर त्यही राजाको शिरमा धारण भएको मुकुटमा गएर बस्न पुग्यो। अब जब कली मुकुटमा बसेको थियो, राजाको बुद्धि भ्रष्ट हुँदै गयो, उनमा सत्य असत्य छुटाउने क्षमता हराउँदै गयो, ज्ञान अज्ञान बुझ्ने क्षमता पनि नाश हुँदै गयो। अब राजा त अत्यन्त तृषाले व्याकुल भएका थिए। आज पानी खोज्दै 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 जङ्गलमा गएका त जङ्गलमा तपस्या गरेर बसेका साधुहरूलाई पनि गाली गर्दै, ब्राह्मणहरूले नमस्कार गरे भने नमस्कार पनि नफर्काउँदै बडो उद्दण्डताको साथमा बडो क्रोधित बन्दै राजा अगाडि दौडिँदै थिए। अनि सम्यक नाम गरेका ऋषिका कुटीमा प्रवेश गरे। त्यहाँ ऋषि तपस्या गर्दै हुनुहुन्थ्यो, तपस्या गर्दै हुनुहुन्थ्यो। तपस्या कस्तो प्रकारको थियो भने मूलाधारं स्वाधिष्ठानं मणिः पूरकमेव च, त्यो मूलाधारदेखि ब्रह्मरन्ध्रसम्म त्यो प्राण वायुलाई खिचेर योगमय यात्रा गरिरहेका ती ऋषिका अगाडि गएर, हे ऋषि, मलाई पानी देऊ न, मलाई बडो प्यास लागेको छ, तिर्सा लागेको छ, त्यो तिर्सा मेटाउनको लागि पानी चाहियो, लौ न पानी देऊ भन्नुभएछ। अब योग मुद्रामा लागेका ऋषिले बाहिर को आयो, कसले के भन्दैछ, कसले के गर्दैछ केही पत्तो पाएनन्। तर राजाले 8-10 पटक यसरी पानी मागिरहेको छु, माग्दा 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 तैपनि भित्र बसेका ती ऋषिले कुनै उत्तर नदिँदा राजालाई बडो क्रोध जाग्यो। अनि तत्काल उनले यत्र तत्र यसो हेरेका थिए, कहीँ कतै एउटा मरेर फालिएको सर्प रहेछ। त्यही बाणको टोपोले सर्प उठाए अनि सर्प लिएर राजाको सम्यक नाम गरेका ऋषिका शिरमा लगेर बेरिदिनु भयो। अनि तिमीलाई यही सजाय भयो, आज यो देशको राजा आउँदा मेरै राज्यमा बसेर मैले आएर पानी माग्दा मलाई पानी नदिने कस्तो ऋषि रहेछौ, आज ढोङ मचाएर बसेका छौ, आज प्रजाहरूलाई भ्रम फैलाइरहेका छौ, आज तिमीलाई मैले पक्कै दण्ड दिनुपर्छ, यही दण्ड तिमीलाई भयो भनेर आज राजा टुप्पो सर्प भिराइदिएर जानुभयो। यता सर्प पिताजीको गलामा भएको सन्देश साथीभाइद्वारा वा शिष्यद्वारा सम्यक नाम गरेका ऋषिका छोरा सम्यक कहाँ पुग्छ। गङ्गा तटमा नुहाइरहेका पुत्रले त्यो सन्देश थाहा पाइसकेपछि तत्काल गङ्गा तटबाट जल उठाएर जसले मेरा पिताका शिरमा गलामा सर्प बेरिदिएको छ, आजका 7 दिनमा तक्षक नाम गरेको नागद्वारा डसेर त्यसको मृत्यु भइजाओस् भनेर त्यो जल छाडिदिए, श्राप दिए। अनि रुँदै रुँदै आफ्नो पिता भई समक्ष आउँछन्। पिताजीको समक्षमा आएर बडो रुन थाले, कराउन थाले, ठुलो ठुलो स्वरमा रोएर अश्रुधारा बगाएको हुनाले त्यो आवाज त्यो ऋषिको कानमा गुन्जिन थाल्यो, जसले गर्दा योगलाई बिथोल्न थाल्यो, तपस्यालाई बिथोल्न थाल्यो। अनि योग मुद्राबाट बाहिर आए। योग मुद्राबाट बाहिर आउन साथ ऋषिले आफ्ना छोरो रोएको देख्नुभयो अनि लडिरहेको देख्नुभयो। अनि छोरालाई उठाउँदै सोध्नुहुन्छ, हे बाबु किन रोयौ, के कारणले रोँदैछौ, साथीले पिटेको तिमीलाई अथवा कसैले के गर्यो, भन, म तिम्रो रोदनको कारण बुझ्न सक्छु भनेर यसरी सोध्नु भएको थियो। अनि सम्यक नाम गरेका ऋषिले भन्नुहुन्छ, हे पिताजी, अन्यत्र कुनै कुरो त होइन, कुनै कारण त थिएन, तर हजुरको गलामा यो दृश्य देखेर रोएको हुँ भनेर आफ्नो गला देखाइदिनु भएछ। गला देखाइदिनु भयो, हे पिताजी, हजुरको गलामा मरेको सर्प बेरेको छ, त्यो मरेको सर्प बेरेको देखेर मलाई बडो चिन्ता जाग्यो, रुन मन लाग्यो, डर पनि लाग्यो, त्यसै कारणले रोइरहेको छु भनिसकेपछि त्यो ऋषिले यसो हेर्नुभएको अनि सर्प देखेछ अनि सम्झाउनुहुन्छ, हेर बाबु, यो मरेकासित डराउनु पर्दैन, जति डराउनु पर्ने हो जीवित भएकासित डराउने हो। है, मरेको मान्छेको अगाडि गएर के हुन्छ? केही हुन्छ? हुँदैन। अनि जिउँदो मान्छेले के गर्छ थाहा छ नि? जिउँदो मान्छेसित डराउने हो, मरेको मान्छेसित डराउनु पर्दैन। जिउँदो सर्पसित डराउने हो, मरेको सर्पसित डराउनु पर्दैन। यो मरेकाले केही गर्न सक्दैन। यदि जीवित छ भने मात्रै उसले डस्ने हो, जीवित छ भने उसले घर घरमा गएर घरलाई बिगार्ने हो मान्छेले पनि। अब मर्यो भने के गर्ने? मरेर केही हुन्छ, काम लाग्छ? मरेकाले केही गर्न सक्दैन। त्यही भएर बाबु यसले केही गर्दैन, रुनु पर्दैन, चिन्ता नगर भनेपछि, होइन पिताजी, मैले त जसले यो सर्प हजुरलाई लगाइदियो त्यसलाई त 7 दिनमा मर्ने श्राप दिइसकेँ भने। अब बोलेको पुग्छ फेरि। त्यति बेला के थियो, बोलेपछि पुग्ने थियो, त्यही भएर नराम्रो काम गर्न डराउँथे। अहिले बोलेको पुग्दैन, हजुर हामीले बोलेको पुग्दैन, त्यही भएर क्षण क्षणमा नराम्रो काम भइरहन्छ। पाप भए पनि हामीलाई केही चिन्ता छैन, किनकि हामीले बोलेको पुग्दैन। त्यति बेला बोलेको पुग्थ्यो, कतै श्राप दिइहाल्छन् कि भन्ने डर हुन्थ्यो, कतै नराम्रो मार्गमा जानुपर्छ कि भन्ने डर हुन्थ्यो। त्यही भएर उनीहरू सावधानीसँग यात्रा गर्दथे। लौ न पिताजी, मैले त श्राप दिइसकेँ, अब ब्राह्मणले दिएको श्राप, ऋषि पुत्रले दिएको श्राप खेर जाँदैन भनेर ती सम्यक नाम गरेका ऋषिले आज फेरि आफ्ना शिष्यलाई उपदेश गर्नुभयो, लौ बाबु जाऊ, दौडिँदै जाऊ, अब राजा परीक्षितलाई गएर यो सन्देश पुर्याइदेऊ के आजका 7 दिनमा तिमीलाई तक्षक नाम गरेको साँपले डसेर तिम्रो प्राण जान्छ, लौ उद्धारको कार्य तिमी आफै रहेछ भनेर उपदेश देऊ, सन्देश पठाइदेऊ भनेर पठाइदिनु भयो। शिष्य आज दौडिँदै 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 राजाको दिव्य दरबारमा पुग्छन्। यता राजा पनि ती कर्महरू गरेर आफ्नो दरबारमा पुग्छन्। दरबारमा गइसकेपछि उनले आफ्नो शिरबाट मुकुट झिक्न पुगे अनि त्यो मुकुट झिकेर राखिसकेपछि बल्ल उनमा ज्ञान आयो। अब कलीले छोड्यो, कलीले छोडिसकेपछि बल्ल ज्ञान आयो, हो मैले आज नराम्रो काम गरेँ, आज बडो अपमान गरेँ ब्राह्मणको, आज यो राज्यमा मेरो पिता पुर्खाको धर्मलाई मैले नष्ट गरेँ, अब मैले गरेको अपराध मैले भोग्नै पर्छ, यो पाप, यो कष्ट, यो दुःखको पीडा मैले पाउनै पर्छ, अब यो मैले कसो गरी पाउने होला भन्दै बस्नुभएको थियो। तत्समयमा ऋषिपुत्र आइपुगे। ऋषिपुत्रले सन्देश प्रवाह गरे, हे राजन, कल्याणको मार्ग रहेछ, अब 7 दिनभन्दा तिम्रो दिन छैन, अवधि छैन, अब तिम्रो प्राण जान्छ, 7 दिनको अवधिमा तिमीले जे गर्नुपर्ने हो गर भनेर ऋषिपुत्रले उपदेश प्रदान गरे। ऋषिपुत्र आफ्नो दरबारमा आए। अब राजालाई वैराग्य जाग्यो, अब 7 दिनमा मेरो मोक्ष हुने उपाय खोज्नु छ भनेर आफ्ना पुत्र जनमेजयलाई आफ्नो राज्य सिंहासनमा राखेर, लौ बाबु, अब यो राज्यको सम्हार गर, प्रजाहरूलाई पुत्रवत पालना गर, यो राज्यमा अधर्म नल्याऊ, अन्याय हुन नदेऊ, न्याय सङ्गत रूपमा धर्मको शासन गर भन्दै जनमेजयलाई राज्य सिंहासनमा राखेर आफू सरस्वती नाम गरेको नदीको तटमा जानुहुन्छ। अब राजाले राज्य छोडेर गएको देखेर सारा सारा प्रजाहरू दुखी भए।
पीडित भए। सबै सबै राजाका पछि पछि जान थाले। पछि राजाले सम्झाउनु भयो, सबैलाई फर्काउनु भयो। अनि राजालाई भागवत सुनाउनको लागि अब अधिकारी पात्रको खोजी हुन थाल्यो। राजाले सबै सबैलाई सोध्दै जानुभयो, लौ न मलाई यस्तो श्राप पर्यो, अब के गर्ने, श्राप मोचन कसरी गर्ने भन्दै भन्दै अगाडि बढ्नु भएको थियो। तर कसैले पनि सही उत्तर दिन सकेनन्। यही नै गर, यसले मोक्ष हुन्छ भन्न सकेनन्। अनि अत्यन्त चिन्तित भएर सरस्वती नदीको तटमा यसरी राजा पुगिनु भएको थियो। यता शुकदेव स्वामीमा यस्तो प्रकारको सन्देश पुगेछ। हस्तिनापुर नाम गरेका राज्यका राजा आज परीक्षित श्राप परेर मर्न 7 दिनमा मर्ने श्राप परेको रहेछ। अनि आत्मा कल्याणका निमित्त, आत्मा मोक्षका निमित्त मोक्षको खोजी गर्दै नदी तटमा बसेका छन् अरे भन्ने शुकदेव स्वामीले थाहा पाउनुभयो। अनि तत्काल भागवतको पुस्तक काखीमा च्यापेर आज शुकदेव स्वामी कुनै पनि वस्त्र छैन, केवल लगौटी धारण गरेर अब सरस्वती नदीतर्फ तटतर्फ लाग्नुहुन्छ। बाटोमा शुकदेव स्वामीलाई देख्दा केटाकेटीहरूले ढुङ्गाले हान्ने, माटो छर्ने यी आदि गरेका अनेकौं कर्महरू गर्छन्। तथापि शुकदेवमा कुनै प्रकारको क्रोध आउँदैन, भय आउँदैन, कुनै प्रकारको हिंसा पनि जाग्दैन। साधु सन्त महन्तहरूमा हिंसा आउँदैन रे, सत्पुरुषहरूमा क्रोध जाग्दैन। जब जीवात्मामा क्रोध आउँदैन, जब हर प्रकारका प्राणीमा अभिमान जाग्दैन, त्यो जीवात्माले, त्यो प्राणीले कहिल्यै पनि दुःख भोग्नु पर्दैन, कहिले पनि कष्टको सामना गर्नु पर्दैन। आज सरस्वती नदीको तटमा शुकदेव स्वामी आइपुग्नुहुन्छ। अब राजा परीक्षितलाई उद्धारको निमित्त शुकदेव स्वामीले अब भागवत सुनाउने प्रतिज्ञा गर्दै अब भागवत प्रारम्भ गर्नुहुन्छ। भागवत भगवानको।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भगवते वासुदेवाय। वासुदेवाय भगवते वासुदेवाय। वासुदेवाय भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भगवते वासुदेवाय। वासुदेवाय भगवते वासुदेवाय। वासुदेवाय भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
हाम्रो राम दाईलाई लोकल मन्दिर गएर टोपीहरू हालेर दिनु पर्यो।
श्रीकृष्णले अर्जुनलाई यही ज्ञान सिकाए। श्रीकृष्णले अर्जुनलाई वासुदेवाय।